नेपाली लोककथा धानको बाला। धेरै वर्ष पहिले खेतमा धान फल्दा धान फल्दैनथ्यो, चामल नै फल्थ्यो। एक दिन एकजना बाहुन खेत धुँदै फर्किएका थिए। कतै श्राद्ध गरेर खाना खाएर फर्किएका उनी आली आली हिँड्दै थिए। आलीमा हिँड्दै गर्दा उनले झुलिरहेको धान चामल हातमा सर्र लिएर खाए। त्यसपछि धान चामलले रिसाएर भन्यो, पण्डित बनेर अतिथि जसरी खाना खाएर अघाएर आएको मान्छेले यसरी बोटबाट नै निमठेर खाइस्, अबदेखि चामल तिमीहरूले यत्तिकै खान पाउने छैनौ। त्यसपछि चामल बोक्रासहित धान बनेर फल्न थाल्यो र श्राद्ध गरेर एकपटक खाना खाइसकेपछि दोस्रो पटकमा खान नहुने नियम बसालियो। शिक्षा। मानिसमा चाहना र आकांक्षा हुन्छन्, तर चाहनाको नाममा लोभ कहिले हुनु हुँदैन। आफूसँग हुँदाहुँदै पनि त्यसमा सन्तुष्ट नहुने व्यक्तिले सुख पाउन सक्दैन। उसको त्यो लोभले उसलाई मात्र होइन, ऊ वरिपरिको व्यक्तिलाई पनि हानि गर्छ।